संवैधानिक परिषदको सिफारिसमा परेका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको मुद्दालाई संसदीय सुनुवाई विशेष समितिले 2/3 बहुमतबाट अस्वीकृत गर्दा 6वटा कारण उल्लेख गरेको छ।
नम्बर 1, प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्ने उहाँलाई हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्व गर्ने सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। 2, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेश गरेका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। 3, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाफ प्रस्तुत हुन नसक्नु।
क्यामेरा नउठाउनु धेरै।
संसदीय सुनुवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भए पनि दीपकराज जोशी सर्वोच्चका न्यायाधीश भने रहिरहन्छन्। गोपाल पराजुलीलाई उमेर पुगेको भन्दै न्याय परिषद सचिवले हटाइदिएपछि जोशी अहिले कायम मुकायम प्रधान न्यायाधीश भएका हुन्। अर्को प्रधान न्यायाधीश नियुक्त नभएसम्म उनी कायम मुकायमकै रूपमा काम गर्न सक्छन्। उनले प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि नैतिकताका आधारमा राजीनामा दिन्छन् कि दिन्नन् भन्ने आम चासो छ। उनले राजीनामा नदिए न्यायाधीश भएर काम गर्न सक्छन्। संवैधानिक परिषदले 1.5 महिना अघि जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संविधानमा उच्च नैतिक चरित्र भएका र सर्वोच्च अदालतमा 3 वर्ष काम गरेका न्यायाधीशलाई प्रधान न्यायाधीश हुने व्यवस्था गरेको छ। योग्यता पुगेका मध्ये वरिष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने चलन थियो। वरिष्ठलाई मात्र प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था भने छैन। आजसम्म यसरी सिफारिस भएका प्रधान न्यायाधीशलाई सुनुवाई समितिले पनि अनुमोदन गरेको इतिहास छ। यसपटक भने समितिले 2/3 मतका आधारमा परिषदको सिफारिसलाई अस्वीकृत गरेको छ। जोशी अस्वीकृत भएसँगै अब परिषदले कसलाई प्रधान न्यायाधीश सिफारिस गरेर पठाउँछ त भन्ने प्रश्न उब्जिएको छ। गोपाल पराजुली प्रधान न्यायाधीशबाट हटेपछि न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका 3 जनाको नाम संवैधानिक परिषदमा पठाएको थियो। जोशी बाहेक ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम परिषदले पठाएको थियो। संवैधानिक परिषदले अब यिनै दुई मध्ये एकजनालाई प्रधान न्यायाधीश सिफारिस गर्न सक्छ। न्यायाधीश मिश्रको कार्यकाल आउने पुस 16 गतेसम्म छ। त्यसपछि उनले उमेर हदका कारण अवकाश पाउनेछन्। सर्वोच्च अदालतको न्यायाधीशले 65 वर्ष उमेर पुगेपछि अवकाश पाउने व्यवस्था छ। न्यायाधीश राणा भने 61 वर्ष पुगेका छन्। उनको कार्यकाल 2079 साल मङ्सिर 28 गतेसम्म छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।